आदरणीय आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूमा ख्रिस्टीय अभिवादन। आज पनि कार्यक्रम स्वर्णिम सन्देश मार्फत तपाईहरूलाई भेट्न पाउँदा मलाई अति नै खुसी लागेको छ। आज हामी परमेश्वरको वचनको बाट हेर्नेछौँ र त्यो वचनको शीर्षक चाहिँ आज परमेश्वरसँगको बिछोड र परमेश्वरसँगको पुनर्मिलनको विषयमा हामी हेर्नेछौँ। हाम्रा पारिवारिक जीवनमा विद्रोह र बिछोड भन्ने कुरा जहिले पनि असह्य हुने घटना हो। तर कहिलेकाहीँ फेरि कोही परिवारको सदस्यले आफूले विगतमा गरेको भुल र परिवारप्रतिको अनादरको पश्चाताप गर्दै घर फर्केर आउँछ भने विगतका सबै चरचराउने घाउहरू निको हुन्छ र त्यो परिवारको सदस्यको पुनर्मिलनले सम्पूर्ण परिवारमा नयाँ आनन्द, नयाँ रौनक थपिदिन्छ। आज म तपाईहरूको बीचमा एउटा यस्तो घटना प्रस्तुत गर्न गइरहेको छु कि जुन परिवारमा एउटा छोराले आफ्नो पारिवारिक संस्कृति मर्यादा नाघेर आफ्नो स्वविवेक, आफ्नो स्वेच्छा प्रयोग गरेर एउटा मर्यादित र सुशान्त परिवारमा पीडा, बिछोड जस्तो घटना निम्त्याएर आफ्नो परिवारको सदस्यहरूलाई दुखित तुल्याएको छ। तर कालान्तरमा ऊ फेरि आफ्नो भुलहरू स्वीकार गर्दै घर फर्केर आएर परिवारमा नयाँ आनन्द र खुसी स्थापित गरेको छ। कुनै एकजना यहुदी जाति मानिसका दुई छोराहरू थिए। यो प्राचीन कालमा यहुदी जातिहरूमा सङ्गोल पारिवारिक जीवन बिताइन्थ्यो। त्यसको अर्थ बुबा आमाको मृत्यु नहुन्जेलसम्म छोराहरू छुट्टिएर बस्न मिल्दैन थियो, अंशबद्ध गर्न मिल्दैन थियो। यदि कदाचित एक्लै बस्नु परे तापनि उसलाई छुट्टिएको मानिँदैन थियो। तर यो एउटा धनाढ्य र नोकर चाकर भएको समस्त परिवारमा यस्तो अवस्था रहेन। एक दिन कान्छा चाहिँ छोराले आफ्नो संस्कार र संस्कृति, परिवारको इच्छा र नियम तोड्दै आफ्नो बाबुआमा जिउँदै हुँदै उसले आफ्नो भागमा पर्ने अंश माग्यो। उसले हरेक प्रकारका बहाना र चाहना अघि सार्दै आफ्नो बाबुलाई अंश दिन, आफ्नो भागमा पर्ने अंश दिन बाध्य तुल्यायो। उसले आफ्नो भागमा पर्ने अंश पायो र त्यो अंश लिएर, त्यो आफ्नो भाग लिएर ऊ टाढा देशमा, अन्य जातिहरूको देशमा गयो। त्यहाँ त्यसले सम्पूर्ण सम्पत्ति मजमजा गरेर केही दिनमा नै उडायो। जबसम्म उसँग पैसा थियो तबसम्म उहाँसँग मनोरञ्जन गर्ने साथीहरू पनि प्रशस्त थिए। तर जब पैसा सिद्धियो, साथी सङ्गी पनि सिद्धियो। त्यो देशमा ठुलो अनिकाल पर्यो। बाइबल वचनले यो भन्दछ, त्यो देशमा ठुलो अनिकाल पर्यो, अन्न पानीको अभाव भयो, खाना पिउनाको अभाव पर्यो र यो यहुदीका कान्छा छोरालाई खाना बस्नको अभाव पर्यो। उसलाई कसैले पनि खानेकुरा दिएन, बस्ने ठाउँ पनि दिएन। तब ऊ एउटा त्यही गाउँका मानिससँग बाँसघाँसको भिख माग्न पुग्यो। त्यो मानिसले त्यसलाई केही दया देखाएर सुँगुर चराउने काम दियो, तर उसले पेटभरि खाना पाएन। उसले सुँगुरको चारो चोरेर खाना पर्यो। जुन बेला उसले सुँगुरको चारो चोरेर खाँदै थियो, त्यस बेला उसले आफ्नो घर सम्झ्यो, आफ्नो बाबु र आमाको माया र वास्तालाई सम्झ्यो। आँखाभरि आँसु पारेर उसले आफ्नो मनमा यसरी भन्यो, यसरी सोच्यो, मेरो घरमा कति धेरै मिठा मिठा खानेकुराहरू छ, मेरा बाबुको नोकर चाकरहरूले फालाफाल गरेर खाना खाइरहेका छन्, तर म भने यहाँ सुँगुरको चाराले पेट भरिरहेछु र भोकले मरिरहेछु। अनि उसले भन्यो, अब म उठ्नेछु र घर फर्कनेछु र म मेरो बुबालाई भन्नेछु, हे मेरो पिता, हे मेरा पिता, मैले तपाईँको विरुद्धमा र परमेश्वरको विरुद्धमा ठुलो पाप गरेको छु। म तपाईँको छोरा भनिने योग्यको छैन। मलाई तपाईँको नोकरमध्ये एक बनाएर राख्नुहोस् हे मेरो पिता। तब ऊ उठ्यो, सुँगुरको चारो खाइरहेको ठाउँबाट ऊ उठ्यो र आफ्नो बाबुको घरतर्फ बाटो लाग्यो। तर टाढामा हुँदा नै आफ्नो बाबुले त्यसलाई देख्यो। आफ्नो छोरा आउँदै गरेको देखेपछि बुबाले आफ्नो मन थाम्न सकेन। ऊ दौडेर गएर आफ्नो छोरालाई गर्लममै अँगालो हाल्यो र चुम्बन गर्यो। त्यो समय छोराले आफ्नो बाबुलाई भन्यो, बाबु, बुवा, म तपाईँको छोरा भनिने योग्यको छैन। मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। तर बाबु चाहिँले आफ्नो नोकरहरूलाई बोलाएर यसो भने, सबैभन्दा असल वस्त्र ल्याएर यो मेरो कान्छा छोरालाई पहिराइदेऊ, यसको हातमा औँठी र खुट्टामा जुत्ता लगाइदेऊ, गोठको सबैभन्दा बलियो पशु मार र खाएर हामी आनन्द मनाऊ, किनकि मेरो छोरा मरेको थियो, फेरि जीवित भएको छ, मेरो छोरा हराएको थियो र अहिले पाइएको छ। तब नोकरहरूले तिनीहरूले त्यसै गरेर आनन्द मनाए। यसरी एउटा आफ्नो परिवारदेखि बिछोड भएका छोरा आफ्नो परिवारमा एउटा तितो अनुभव छोडेर बाउ र आमाको मन भाँचेर टाढा गइसकेको छोरा फेरि घर फर्केर आएर एउटा नयाँ पुनर्मिलन भएको हामी यहाँ देख्न सक्दछौँ। घमण्डले मत्त भएर आफ्नो परिवारलाई छोडेर गएको छोरा पश्चातापले चूर्ण भएर फेरि घर फर्केर आएको हामी देख्दछौँ। परिवारमा पूर्ण आनन्द र पूर्ण शान्ति छाएको कुरा हामी देख्दछौँ। यो त थियो एउटा परिवारमा घटेको घटना, बिछोड र पुनर्मिलन र आनन्दको खुसीको क्षण। तर हामीले यो कथाबाट के शिक्षा लिन सक्छौँ त? हामीले यस पाठबाट पापका रूपहरू र पश्चातापका कदमहरूको विषयमा हामीले सिक्न जरुरी छ। यहाँ पापका पाँचवटा रूपहरू र पश्चातापका पाँचवटा कदमहरू उल्लेख गरेको हामी देख्दछौँ र हामी शिक्षा लिन सक्दछौँ। एक नम्बरमा हामी देख्दछौँ कि व्यक्तिगत चाहना। यो छोराको व्यक्तिगत चाहना। छोराले भन्यो, मलाई मेरो भागमा पर्ने अंश दिनुहोस्। यो संस्कार र संस्कृति परम्पराको विरुद्धमा थियो, जसले गर्दा आफ्नो परिवारमा अनादर ल्यायो। हरेक व्यक्तिगत चाहनाले परिवारमा आदरको सट्टा अनादर ल्याउँदछ। यो व्यक्तिगत चाहना परमेश्वरको इच्छाको विरुद्धमा हुन्छ, जो पापको एक रूप हो। अनि दोस्रो बुँदा अलग हुने कुरा, ऊ आफ्नो सम्पत्ति लिएर टाढा गइहाल्यो।
आफ्नो बुबालाई घर छोडेर, आफ्नो बुबा परिवार घर छोडेर टाढा गइहाल्यो, ऊ आफ्नो घर छोडेर टाढा देशमा गइहाल्यो। व्यक्तिगत चाहनाले मानिसलाई परमेश्वरको सम्बन्धबाट टाढा पार्छ। जब हामी परमेश्वरबाट टाढा हुन्छौँ, उहाँलाई हामी दुखी पार्छौँ। परमेश्वरलाई दुखी पार्नु पाप हो। जसरी यो छोराले आफ्नो पितालाई दुखी बनायो। परमेश्वरले हामीलाई सधैँ उहाँको प्रेममा जीवन बिताएको चाहनुहुन्छ। उहाँबाट हामी टाढो भएको उहाँ कहिले पनि चाहनुहुन्न। हामी तेस्रो पापका तेस्रो रूपमा हामी हेर्दछौँ, त्यो चाहिँ सम्पत्ति उडाउनु। यो कान्छा छोराले सबै सम्पत्तिहरू आफ्नो भागमा परेका, आफ्नो भागमा लिएर गएका सबै सम्पत्तिहरू मोज मजा गरेर उडायो। उसले सोच्यो कि खाइसार लैसार, नेपाली उखान अनुसार खाइसार लैसार मरेपछि लम्पसार। तर त्यस्तो होइन। पिताले आफ्नो छोराको कहिल्यै पनि कुभलो चिताउन सक्दैन। त्यसैले हामीले बाबुको धन सम्पत्ति बिना कारण उडाउनु पनि एउटा पापको रूप हो। 4 नम्बरमा हामी देख्दछौँ यो कान्छा छोरालाई अभाव पर्यो। जब अभाव पर्नु पनि एउटा पापको रूप हो, अभावमा पर्नु। अब उसले सम्पूर्ण सम्पत्ति उडायो, तब उसलाई अभाव पर्यो, खाँचो पर्यो। यदि परमेश्वरले दिनुभएको दान, वरदान, धन सम्पत्ति हामीले ठिकसँग प्रयोग गरेनौँ भने हामीलाई श्राप आउँछ र हामी अभावमा, खाँचोमा पर्छौँ। यो अभाव पनि पापको एउटा रूप हो अथवा पापको एउटा प्रतिरूप हो अनि प्रतिफल हो भनेर हामीले जान्नुपर्दछ। श्राप पर्दछ मानिसलाई। हामी 5 नम्बरमा हेर्दछौँ कि पापको अर्को रूप, पापले मानिसलाई तल गिराउँछ। जब मानिसले पाप गर्दछ ऊ सबैभन्दा नैतिक पतन हुँदछ, सामाजिक पतन हुँदछ। जब यो छोराले पिताको विरुद्धमा पाप गर्यो तब एउटा तनतेको छोरा परदेशमा कसैको गोठाला भएर सुँगुरको चारो खाएर पेट भर्नु पर्यो। जब मानिसले पाप गर्छ तब उसले आशिष गुमाउँछ, ऊ घृणाको पात्रमा परिणत हुँदछ। यो त थियो पापका रूपहरू। तर यो पापबाट छुटकारा पाउनको निम्ति, स्वतन्त्र हुनको निम्ति अथवा यो पापबाट फर्कनको, कुनै कसैले पाप गरेमा फर्कनका निम्ति वचनले हाम्रो निम्ति विकल्पहरू राखिदिनु भएको छ। त्यो चाहिँ पश्चाताप हो। हामी पश्चातापद्वारा हामी परमेश्वरमा फेरि फर्केर आउन सक्छौँ, परमेश्वरसँग हामी पुनर्मिलन गर्न सक्छौँ। हामी यी पाँचवटा पापका रूपहरू र देख्यौँ भनेदेखि, प्रतिफलहरू देख्यौँ भनेदेखि अब हामी पश्चातापका पाँचवटा रूप र कदम र प्रतिफलको विषयमा हामी यो पाठबाट हेर्नेछौँ। हामी 1 नम्बरमा पश्चातापको रूप, कदम, कुनै पनि गल्ती गर्ने मानिसले आफ्नो गल्ती थाहा गर्नुपर्छ। आफ्नो गल्ती थाहा गर्नुपर्दछ। आफ्नो गल्ती थाहा गर्नु। यो छोराले जब ऊ सबैभन्दा तल गिर्यो, एउटा सुँगुरको चारो खानु पर्यो, सुँगुरको गोठाला बस्नु पर्यो, तब उसले आफूले गरेको गल्ती महसुस गर्यो। यो महसुस गर्नु राम्रो हो। धेरैजसो मानिसहरूले आफ्नो गल्ती महसुस गर्न चाहँदैन, तर ऊ आफ्नो पापमा मर्न चाहन्छ। तर यो छोराले आफूले गरेको गल्ती महसुस गरेको हामी देख्दछौँ। पश्चातापको सबभन्दा पहिलो कदम भनेको चाहिँ आफ्नो गल्तीहरूलाई महसुस गर्नु। दोस्रो कदम, पश्चातापको दोस्रो कदम हामी देख्दछौँ, परमेश्वरमा फर्कने दोस्रो कदम, पिता कहाँ फर्कने दोस्रो कदम, त्यो चाहिँ निर्णय लिनु हो। हामीले के ठिक हो र बेठिक हो महसुस गरिसकेपछि निर्णय लिन सक्नुपर्छ। दुई मन वा दोधारे भएर बाँच्नु हुँदैन। यो छोराले आफ्नो पाप थाहा पायो, आफूले गरेको गल्ती थाहा पायो, तब उसले आफ्नो पिताको घरमा जाने निर्णय साथ ऊ उठ्यो। त्यसैले पश्चातापको दोस्रो कदम, पुनर्मिलनको दोस्रो कदम भनेको चाहिँ निर्णय लिनु, थाहा गरेर निर्णय लिनु। तेस्रो कदम अथवा पिता परमेश्वरसँग पुनर्मिलन हुने तेस्रो कदमको विषयमा हेर्छौँ। त्यो हो आफ्नो निर्णयलाई लागू गर्नु। धेरैजसो मानिसहरूले आफूले निर्णय गर्छन्, तर उनीहरूले निर्णयलाई लागू गर्दैनन्। तर हामी यहाँ हेर्दैछौँ, धेरैजना मानिसहरूले आफूले गरेको गल्तीप्रति पछुताउँछन् अनि फर्कने सोच पनि राख्छन्, तर उनीहरू फर्केर जान लजाउँछन्, हिचकिचाउँछन्। तर यो जवान छोराले त्यसरी गरेन। उसले आफ्नो निर्णयलाई लागू गर्यो। ऊ उठेर आफ्नो घरतर्फको बाटो लाग्यो। आफूले गरेको निर्णयलाई यहाँ लागू गरेको हामी पाउँदछौँ। र हामी चौथो पश्चातापको चौथो कदम, पुनर्मिलनको चौथो कदम हामी हेर्नेछौँ। त्यो चौथो कदम थियो, ऊ आफ्नो घरमा फर्कियो। ऊ आफ्नै घरमा फर्कियो, मतलब पिताको घरमा फर्कियो। उसले आफ्नो घर गुमाइसकेको थियो, तर अब जाने कहाँ त? एकमात्र आशाको केन्द्रबिन्दु पिता, दया र मायाको स्रोत पिता। त्यसैले ऊ पिताको घरमा फर्कियो र पिताको घरमा फर्किने निर्णयलाई उसले लागू गर्यो र पिताको घरमा गयो। कतिपटक हामीले हाम्रो घर गुमाइसकेका हुन्छौँ, हाम्रो अस्तित्व गुमाइसकेका हुन्छौँ, तर जब हामी परमेश्वरमा फर्कन्छौँ त्यहाँनिर हाम्रो अस्तित्व, हाम्रो सुरक्षा निश्चित छ भन्ने कुरा यसले देखाउँछ। अनि पाँचौँ कदम, पश्चातापको पाँचौँ कदम, आफ्नो गल्ती स्वीकार गर्नु। अन्तमा यो छोरा आफ्नो घर फर्केर गएर उसले आफ्नो गल्ती स्वीकार गर्यो। ऊ घरमा पुग्यो र आफ्नो पिताको सामान्य आफूलाई नम्र तुल्याएर भन्यो, हे पिता, मैले परमेश्वरको विरुद्धमा र तपाईँको नजरमा पाप गरेँ, मलाई एउटा नोकर जस्तो बनाएर र राख्नुहोस्। जब छोराले यो शब्द मात्र के बोलिसकेको थियो, पिताको हृदय दयाले भरियो। तब के भयो? तब के भयो? हेर्नुहोस्, यो एउटा पिताको नजरमा गल्ती गरेको छोराले पश्चातापको कारणले यसको नतिजा के भयो त? पुनर्मिलन। पश्चातापद्वारा पुनर्मिलन भयो। पिताले छोराको सबै पापहरू क्षमा गरिदियो। बाइबलमा यसरी लेखिएको छ, यदि हामीले हाम्रो अपराध स्वीकार गर्यौँ भने उहाँ परमेश्वर, पिता परमेश्वर हाम्रा सबै पाप क्षमा गर्नको लागि विश्वासयोग्य हुनुहुन्छ। पुनर्मिलन भयो अनि पूर्ण क्षमा भयो। यहाँ यो छोरा आउँदा म त पशु काटेर भोज तयार पारिएको देखिन्छ, तापनि यो बलिदान क्षमाको बलिदान र शान्तिको बलिदानको रूपमा पनि बुझ्न सकिन्छ। हामी पापी छँदै ख्रीष्ट येशू एउटा बलिको थुमाको रूपमा मारिनुभयो, जसको रगतद्वारा हामी परमेश्वरसँग शान्ति स्थापना गर्न सक्दछौँ। 3 नम्बरमा यसको नतिजा, पश्चातापको नतिजा 3 नम्बरमा पूर्ण पहिरन। यो छोरा घरमा आउँदाखेरि एकदम थोत्रो पुरानो मैलो लुगा लगाएर आएको थियो, किनभने ऊ गरिबभन्दा गरिब भएको थियो। तर जब ऊ घर आयो तब उसको बाबुले नयाँ लुगा, नयाँ जुत्ता, औँठी लगाइदिएर पुनः सुदन्त प्राप्त गर्यो। हामी पनि हाम्रो पाप स्वीकार गर्दै परमेश्वरमा पिताको शरणमा आयौँ भने उहाँले हामीलाई नयाँ बनाउनु हुनेछ। जसरी वचनमा लेखेको छ, यदि कोही ख्रीष्टमा छ भने पुराना कुराहरू बितेर गए, हेर ती नयाँ भइसके। दोस्रो कोरिन्थी 5:17। प्रियहरू, यहाँ हामीले एउटा परमेश्वरसँग टाढा भएको मानिसको जीवन वृत्तान्त र जब ऊ परमेश्वरमा फर्केर आए, पश्चातापले आशिषमय र खुसी आनन्दको जीवन ल्याएको कुरालाई हामीले हेऱ्यौँ।
आज तपाईँ कहाँ हुनुहुन्छ? आज तपाईँको जीवन कस्तो छ? यदि तपाईँ परमेश्वरदेखि टाढा हुनुहुन्छ भने आज नै आफ्नो भुल स्वीकार गर्दै उहाँमा आउनुहोस् र स्वर्गीय आनन्द र शान्ति र जीवन प्राप्त गर्नुहोस्।